नेपाली बजारमा अहिले ताजा ताजा एउटा नयाँ काण्ड आएको छ। सत्तारूढ दल काङ्ग्रेस र एमाले समेत मुछिएको 8 अर्बको यो नयाँ काण्ड हो पासपोर्ट काण्ड, जसमा काङ्ग्रेसकी आर्जु राणादेखि एमालेका शीर्ष नेताहरूको नाम मुछिएको छ। यस अघिसम्म पासपोर्ट टेन्डरको एउटा मात्रै प्याकेज हुने गरेकोमा यसपटक एमाले र काङ्ग्रेस दुवै निकटका ठेकेदारलाई पोस्न एउटै टेन्डरलाई टुक्र्याएर दुईवटा प्याकेज बनाई ठेक्कामा दिएको छ। अनि यसरी सेटिङमा अर्बौंको ठेक्का हत्याउने सिद्धार्थ थापा आर्जु निकट अनि मनिन्द्र कुमार मल्ल चाहिँ एमाले निकट रहेको खुलेको छ। सिद्धार्थले आर्जु सहितका काङ्ग्रेस नेता अनि मनिन्द्रले एमालेका शीर्षदेखि मध्यम तहसम्मका नेताहरू रिजाएर ठेक्का हात पारेको आरोप छ। एमाले निकट एजेन्टले पहिलो प्याकेज र काङ्ग्रेस निकट एजेन्टले दोस्रो प्याकेज पाउँदा यसको विवाद चुलिएको छ, जसले तिहारपछि नेपालमा पासपोर्टको अभाव हुने सङ्केत गरेको छ। हो, स्पष्ट रूपमा भन्नुपर्दा 64 लाख ई पासपोर्ट छपाई सम्बन्धी 8 अर्बको ठेक्कालाई टुक्र्याएर दुईवटा कम्पनीलाई दिनुमा बदनियत देखिएको छ। यस्तो कार्यमा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 अनुसार मुद्दा चल्न सक्छ। विगतमा एउटै कामको ठेक्का स्वार्थवश दुई प्याकेजमा विभाजित गर्दा भ्रष्टाचार मुद्दा चलेका उदाहरण पनि छन्। अहिले त अरू कतिपय प्राविधिक विषय समेत नजरअन्दाज गरी मिलेमतोमा ठेक्का दिएको छ, जसले पासपोर्ट काण्डमा ठूला नेतादेखि ठेक्का हत्याउने सिद्धार्थ थापा अनि मनिन्द्र कुमार मल्ल समेत कानुनी दायरामा तानिने सम्भावना छ। तर सरकार आफै यो काण्डमा मुसिँदा कानुनी कारवाही गर्न खुट्टी दह्रो भएको कोही निस्किनेमा चाहिँ शङ्का छ।